नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
नयाँ वर्ष 2082 को स्वागतको प्रतीक्षा, शक्तिशाली सरकार पाउँदा पनि निराशामै बित्यो वर्ष 2081। राजनीति फेरबदल हुने प्रचण्ड र पूर्व राजाको संकेत।
वीरगञ्जमा भएको झडपपछि दुई पक्षबीच 5 बुँदे सहमति। सहमतिपछि शान्ति स्थापना हुने आशा। कर्फ्यू भने राति 12 बजेसम्म लम्बियो। नागढुङ्गा सुरुङ मार्गमा स्थानीय र प्रहरी बीच झडप।
रासोपा सभापति लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतको आदेशमा सर्वोच्चले दिएन अन्तरिम आदेश। कैफियत प्रतिवेदन झेकाएर थप निर्णय लिने।
युक्रेनको उत्तरपूर्वी सहर सुमीमा रुसको आक्रमण, दुई बालबालिका सहित 30 भन्दा बढीको मृत्यु। भयानक हमला भएको युक्रेन राष्ट्रपति जेलेन्स्कीको प्रतिक्रिया।
र चार देशीय टी20 सिरिजको फाइनलमा नेपाल कुवेतसँग स्तब्ध। सिरिजको उपाधि कुवेतले जित्यो। आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालको विजयी सुरुवात।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। आज गृह जिल्ला चितवनमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले नयाँ घटनाक्रमहरू विकसित भएको र आफूले नयाँ अनुभवका आधारमा यो कुरा गरेको बताउनुभयो। उहाँले वर्तमान सरकारप्रति जनआक्रोश बढेको भन्दै नयाँ वर्षले केही न केही निकास लिएर आउने बताउनुभयो। पत्रकारको प्रश्नको जवाफ दिने क्रममा उहाँले नयाँ वर्षमा नयाँ सरकार बन्ने परिस्थिति बन्दै गएको जिकिर गर्नुभएको हो। उहाँले शिक्षक, डाक्टर, नर्स र राजनैतिक दलहरू समेत वर्तमान सरकार विरुद्ध सडक आन्दोलनमा उत्रिएको भन्दै प्रचण्डले परिस्थिति निकै गम्भीर र पेचिलो बनेको विश्लेषण सुनाउनु भएको हो। वर्तमान सरकार धेरै लामो समयसम्म नजाने बताउँदै उहाँले नयाँ सरकारमा माओवादी केन्द्रले भने ध्यान नदिएको जिकिर गर्नुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधान सबैलाई मिलाउन सक्ने र पूर्ण समानुपातिक आधारमा बनेको बताउनु भएको छ। आइतबार नेपाल मुस्लिम संघको ईद मिलन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले समावेशी संविधानकै कारण राज्यका हरेक निकायमा सबैलाई समेट्न सकिएको बताउनुभयो। सबैलाई मिलाएर अघि बढ्ने संविधान भएका कारण कुनै पनि पार्टीको बहुमत आउन भने गाह्रो रहेको बताउनुभयो।
जो नेपालको संविधान छ यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउनु चाहिँ गाह्रो छ, तर बहुमत आउनु गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ। र नेपालको संविधान पुरा रूपमा समानुपातिक समावेशीको आधारमा यो चाहिँ नि संविधान छ। यसमा चाहिँ नि जनजाति, आदिवासी, मुस्लिम, थारू, मधेसी, महिला, दिदीबहिनी लगायत सबैको चाहिँ नि यसमा समावेशिता छ।
सभापति देउवाले कंग्रेसमा मुस्लिम समुदायबाट राम्रो प्रतिनिधित्व रहेको बताउनुभयो। कंग्रेसको विधान समावेशी समानुपातिक रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सचिवालय बैठक आह्वान गर्नुभएको छ। बैठक भोलि बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने गरी बोलाइएको हो। समसामयिक विषयमा छलफल हुने केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा आज बिहान स्थानीय र प्रहरी बीच झडप भएको छ। विभिन्न माग राखेर स्थानीयवासीले चैत्र 3 गतेदेखि उक्त आयोजनाको काम पूर्ण रूपमा ठप्प पारेकोमा आयोजनाले आइतबार प्रहरी सुरक्षा बीच काम सुरु गर्न खोजेपछि दोहोरो झडप भएको हो। स्थानीयको आन्दोलनका क्रममा कारण आयोजनाको काम नै रोकिएपछि सरकारले काम सुचारू गराउनका लागि आइतबार ठूलो संख्यामा उक्त स्थानमा सुरक्षाकर्मी परिचालन गरेको थियो। आन्दोलनकारीले सुरक्षाकर्मी राखेर बलजफ्ती निर्माण कार्य अघि बढाएको भन्दै तोडफोड गरेपछि प्रहरीसँग दोहोरो झडप भएको हो। तोडफोडमा संलग्न रहेको भन्दै प्रहरीले सुरुङमाथिको 7 घर बस्तेका स्थानीय 18 जना आन्दोलनकारीलाई नियन्त्रणमा समेत लिएको छ। फागुन 6 गते एक भिडियो सन्देश मार्फत आफ्नो पक्षमा समर्थन बढाएका पूर्वराजा ज्ञानेन्द्र शाहले फेरि अर्को सन्देश जारी गरेका छन्। यो एक महिनाको बीचमा भएका केही गतिविधिले पूर्वराजा स्वयंमाथि कैयन प्रश्न उठेका छन्, तर त्यसको जवाफ नदिई सामान्य शब्दमा गम्भीर सन्देश दिएका छन्। एक रिपोर्ट।
फागुन 6 गते अब समय आयो भन्दै सिट्ठी फुकेका पूर्व राजा ज्ञानेन्द्र शाहले अर्को शङ्खघोष गरेका छन्। 6 गतेको आह्वानले 25 गते देखिएको समर्थनलाई उनले आफ्नो शक्ति माने। त्यसको बलमा विभिन्न पार्टी, संगठन र समूहलाई राजा फर्काउने अभियानकै रूपमा सक्रिय बनाए। अहिले केही राजावादीले हिरासतको हावा पनि खाइरहेका छन्। यसको मुख्य जिम्मेवारका रूपमा पूर्व राजालाई संसदमै लिएर बयान लिनुपर्नेदेखि पक्रिएरै अनुसन्धान गर्नुपर्ने सम्मका माग पनि यो बीचमा भए। उनलाई नै फर्काउने अभियानमा दुई नागरिकको ज्यान जाँदा समेत गुप्तवास भएका उनले नयाँ वर्षको छेको पारेर आफ्नो मौनता तोडेका छन्। तिनकुने घटनामा एक वाक्यमा दुःख व्यक्त गरेका शाहले अरू धेरै राजनीतिक सन्देश दिएका छन्। उनको सन्देश सरसर्ती हेर्दा लाग्छ पूर्व राजा ज्ञानेन्द्रले आगामी वर्षलाई पुरापुर आफ्नो अनुकूलमा देखिरहेका छन्। शालीन शैलीमा ज्ञानेन्द्रले गहिरा सन्देशहरू छाडेका छन्। नम्बर 1, अति भयो भन्दै 2082मै फर्कने आशा। सन्देशको सुरुमा नै उनले हरेक नयाँ वर्षले नयाँ उमङ्ग ल्याएर आउने गरे पनि अन्त्य भने चरम निराशा दिएर हुने गरेको उल्लेख गरेका छन्। यस्तो चलिरहेको धेरै वर्ष भएको बताएका उनले देश र भविष्यबारे नागरिकमा जागरुकता पैदा भएको विषयलाई आफूप्रतिको समर्थनका रूपमा हेरेका छन्। मुलुकमा व्याप्त अशान्ति, निराशा र अराजकता चिर्न राज संस्थाले जहिल्यै पनि योगदान पुर्याएको बताएका उनी नयाँ वर्षमा जनताको चाहना अनुसारको परिणाम अर्थात् राज संस्था फर्किनेमा आशावादी देखिएका छन्।
देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्ष 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।
नम्बर 2, तिनकुने घटनाप्रति दुःख। राज संस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिको हिंसात्मक प्रदर्शनमा दुईजनाको ज्यान गयो। आन्दोलन दबाउन गोली खर्च गरेको भन्दै सरकारको आलोचना भइरहेकै बेला नैतिक जिम्मेवारी पूर्व राजाले समेत लिनुपर्ने भन्दै माग बढ्दै गएको छ। दुई व्यक्तिको मृत्यु हुँदा समेत निर्मल निवास नबोलेको भन्दै आलोचना भइरहेका बेला एक लाइनमा उनले दुःख व्यक्त गरेका छन्, तर आफूमाथि लागेका कैयन आरोपबारे भने एक शब्द पनि उच्चारण गरेनन्।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।
नम्बर 3, पृथ्वीनारायण पथ र संवैधानिक राज संस्था। पूर्व राजा शाहले पृथ्वीनारायण शाहको दिव्योपदेशलाई मूल मन्त्र सोचे के होला भन्दै दलहरूलाई प्रश्न गरेका छन्। सन्तुलित कूटनीति र आत्मनिर्भर अर्थतन्त्र नै पृथ्वी पथ भएको भन्दै उनले यही पथलाई आजको राजनीतिको मूलधार माने के हुन्छ भन्दै प्रश्न गरेका हुन्। के राजा कस्तो राजा भन्दै ज्ञानेन्द्रका विगतका कदम देखाउँदै प्रश्न उठेका बेला संवैधानिक राजतन्त्रको परम्परामा आफू दृढ रहेको भन्दै उनले माघ 19 को घटनाप्रति केही संकेत गर्न खोजेका छन्। आफू निरङ्कुश नहुनेतर्फ उनको तीर सोझिएको बुझ्न सकिन्छ।
राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ। राष्ट्र निर्माता श्री 5 बरामहाराजा धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला?
नम्बर 4, अर्थतन्त्रको अवधि चिन्ता। ज्ञानेन्द्रले आफ्नो सन्देशमा सबैभन्दा धेरै चिन्ता विश्वको बदलिदो अर्थव्यवस्था र नेपालको हैसियतप्रति गरेका छन्। देशमा उद्योग धन्दा र रोजगारीको अवस्था दयनीय बन्दै गरेको भन्दै उनले व्यापक संरचनागत सुधार गरेरै अघि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। स्वदेशी स्रोत साधनको प्रयोगले आन्तरिक अर्थतन्त्र बलियो बनाउन सकिने भए तापनि त्यसतर्फ दलहरूको ध्यान नगएको आशय उनको अभिव्यक्तिमा झल्कन्छ।
विश्वको बदलिँदो परिस्थितिलाई मनन गर्दै विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका आधारहरूलाई चुनौतीको रूपमा लिँदै चरम आर्थिक मन्दी भोग्नु परिरहेको अहिलेको सन्दर्भमा नेपाल जस्ता विकासोन्मुख देशले आत्मनिर्भर अर्थतन्त्र निर्माणको कार्यमा अर्जुन दृष्टि लगाउनु पर्ने समय आएको छ।
नम्बर 5, स्वर्गभूमि स्वदेश फर्क। आफ्नो सम्बोधनका क्रममा पूर्व राजा शाहले देशमा भविष्य नदेखी विदेश पलायन भएका युवालाई स्वदेश फर्काउन सकिने बाटो देखाएका छन्। स्वर्ग जस्तो भूमिमा युवाहरू बाँच्न गाह्रो भएको प्रसङ्ग कोट्याउँदै उनले युवाहरूलाई स्वदेश फर्क अभियान नै चलाउनु पर्ने धारणा राखे।
प्रकृतिले दिएको स्वर्ग जस्तै सुन्दर हिमवत खण्ड नेपाल सिँगार्न र विकासको बिकुल फुक्न कसरी लाग्ने र लगाउने स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आजको आवश्यकता भएको छ।
आफूमाथि उठेका अनेक प्रश्नबारे बेखबर झैँ देखिएका ज्ञानेन्द्रले 17 वर्षको व्यथिति र निराशामा आफ्नो 13 मिनेट खर्च गरेका छन्। अहिले उनको अभिव्यक्तिकै कारण राजावादी र गणतन्त्रवादी भिडन्तको अवस्थामा पुगेका छन्। धेरै चकचक गरेको भन्दै उनलाई साइजमा ल्याउनुपर्ने आवाजकै बीच आएको उनको यो अर्थपूर्ण वक्तव्यलाई गणतन्त्रवादीले कसरी लिन्छन् प्रतीक्षाको विषय छ।
आशा बोकेर आउने नयाँ वर्ष सकिँदा निराशा दिने गरेका दृष्टान्त धेरै छन्। नयाँ वर्षमा नयाँ जोश र ऊर्जाको अपेक्षा गरिन्छ, तर नेपालको परिप्रेक्ष्यमा प्रयास र उपलब्धि त्यति ऊर्जाशील देखिँदैन। समग्रमा कस्तो रह्यो वर्ष 2081? एक रिपोर्ट।
शक्तिशाली संख्यासहित बलियो सरकार बनेको वर्ष हो 2081। अस्थिरताको दुष्चक्रबाट आजित आम सर्वसाधारणले शङ्काको सुविधासहित कंग्रेस एमाले नेतृत्वको सरकारमा धेरथोर भरोसा पनि गरे। तर यही बीचमा सबैभन्दा निर्लज्ज र अपेक्षाभन्दा बाहिरका काम पनि भएका छन्। नाम कम बदनाम ज्यादा, आशा कम निराशा ज्यादा, सत्य कम झुट ज्यादा, सुशासन कम कुशासन ज्यादा बन्ने अवस्था आयो। यहाँ 2081 सालमा भएका प्रमुख घटनाक्रमको चर्चा गर्दैछौँ। शक्तिशाली सरकार बनेको वर्ष। अस्थिरताको चक्रमा देश फसेका बेला यही वर्ष 2/3 बलियो सरकार नेपाली जनताले पाए। परस्पर प्रतिस्पर्धी र संसदका दुई ठूला दल कंग्रेस र एमाले सम्मिलित बलियो सरकार गत असार 31 गते बन्यो। पुष्पकमल दाहाल प्रचण्डको चकचकीलाई तोड्दै केपी शर्मा ओली प्रधानमन्त्री बने, तर असार 17 गतेको मध्यरातमा अँध्यारो कोठामा सहमति गरी बनेको सरकारले संविधान संशोधन जस्ता बलिया मुद्दा बोके पनि पुरापुर असफल साबित हुने अवस्थामा पुग्दैछ। यसले अस्थिरताको चक्र तोड्दै नयाँ सुरुवातको अपेक्षा गरिए पनि एजेन्डा र आकांक्षा अनुरूप सरकार जान नसकेपछि फेरि उही अस्थिरताको चक्र सुरु हुने जोखिम बढ्दैछ। कंग्रेस एमालेको खाट्टी जोडी नै आफ्नो मुद्दाबाट बरालिएको छ। रवि लामिछाने जेल गएको वर्ष। गत वर्ष फागुन 23 गते लामिछाने दोस्रो पटक गृहमन्त्री बने। सहकारी ठगीको जालोले जेलिएकै समय गृहमन्त्री बन्नु नै उनका लागि अभिशाप बन्यो। फलतः 5 जिल्लामा मुद्दाको भार, 4 जिल्लामा हिरासत हुँदै अहिले जेलको हावा खानु परेको छ। रवि लामिछाने सहकारी ठगीको आरोपमा कार्तिक 2 गते पक्राउ परे। सुरुमा पोखरा लगियो, त्यसपछि 2 महिनाको बीचमा काठमाडौँ, रूपन्देही, चितवन, पर्सा लगायतका जिल्लामा हिरासतमा बसे। पुस 25 गते पोखरामा 65 लाख रुपैयाँ धरौटी बुझाएर 84 दिनपछि थुनामुक्त भए। माघ 2 गते काठमाडौँमा 60 लाख र 13 गते रूपन्देहीमा 1 करोड रुपैयाँ धरौटीमा रिहा भए। त्यही रिहा गर्ने निर्णय विरुद्ध परेको रिटका कारण 65 दिनपछि फेरि पक्राउ परेका लामिछाने अहिले भैरहवा कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। वैकल्पिक राजनैतिक शक्ति भन्दै उदाएका एक नेताको जेल यात्राले वर्ष 2081मै ती शक्तिमाथिको प्रश्न बलियो बनायो। प्राकृतिक विपत्तिको वर्ष।
यस वर्ष प्राकृतिक विपत्तिले विध्वंस मचायो। शक्तिशाली दुई तिहाईको सरकारले समेत विपद पूर्व तयारी र प्रतिकार्यमा काम गर्न नसक्दा सरकारले नै भिजिबिलिटी गुमाएको वर्षका रूपमा वर्ष 2081 दर्ज भएको छ। दशैंकै मुखमा असोज 12 गते काठमाडौँ उपत्यकासहित देशभर बाढी र पहिरोले वितण्डा मचायो। उपत्यकाको नक्खु खोलामै दुईजना बाढीमा फस्दा सरकारले उनीहरूको उद्धार गर्न नसकेको विषयले शक्तिशाली सरकारको आलोचना भयो। काठमाडौँ र धादिङको सिमानामै रहेको झ्याप्ले खोलामा झण्डै आधा दर्जन सवारी साधन पुरिएको थाहा पाउनै राज्यलाई 12 घण्टाभन्दा बढी समय लाग्यो। 36 घण्टापछि बल्ल राजमार्ग खुल्यो। झ्याप्ले खोलाको पहिरोमा 35 जनाले ज्यान गुमाए। यसअघि असार 28 गते सिमलताल पहिरोमा परी दुई बस त्रिशुलीमा बेपत्ता भए। त्यसमा सवार 63 मध्ये 20 जनाको शव भेटियो, तर 43 जना अहिलेसम्म पनि बेपत्ता छन्। आन्दोलनको आँधी आएको वर्ष। यही वर्ष धेरै प्रकृतिका आन्दोलन पनि भए। वर्षको सुरुवातदेखि नै सहकारी र लघुवित्त पीडितले सडक कब्जा गरे। त्यसपछि रवि लामिछानेको पक्राउका बेला उनीहरूका समर्थकले सडक तताए। लघुवित्त पीडितहरू फेरि सडकमा आएका छन्। शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरूको ठूलो संख्या सडकमै छ। कुलमान घिसिङ हटाउने निर्णय विरुद्ध होस् वा सरकारी सरह सुविधा माग्दै आवासीय चिकित्सक पनि सडकमा आए। तीन कुनेमा राजावादीको विध्वंसात्मक आन्दोलनले दुईजनाको ज्यान लियो। करोडौंका संरचनामा क्षति भयो। राजावादीको चरित्र र सरकारको हैसियत देखाउने आन्दोलन तीन कुनेमा देखियो। यो वर्ष एक महिनाकै बीचमा आन्दोलन रोक्न दुई पटक सेना सडकमा उतार्नु पर्यो। पहिलो पटक चैत 15 गते तीन कुने र दोस्रो पटक 30 गते वीरगञ्जमा दङ्गा रोक्न सेना सडकमा आउनु पर्यो। राजावादी सलबलाएको वर्ष। दुई तिहाईको बलियो सरकार बनेको वर्ष नै निराशाको जगमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्यो। फागुन 6 गते अब समय आयो मात्र भनेका भरमा राजावादीले सडक तताए। यो वर्ष उनी स्वयंले देशका विभिन्न शक्तिपीठको दर्शन गरे। घुम्नका लागि देशका कुनै पनि ठाउँ बाँकी राखेनन्। फागुन 25 गते पूर्व राजा शाह पोखराबाट काठमाडौँ फर्कदा देखिएको हजारौंको समर्थनले मै हुँ भन्ने गणतन्त्रवादीको जिना हराम गरिदिएको छ। कूटनीतिक सन्तुलन बिग्रिएको वर्ष। बलियो सरकार बनेसँगै छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुध्रिने धेरैको अपेक्षा थियो। यो बीचमा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको धेरै समय देशभन्दा बढी विदेशमा बित्यो, तर कूटनीति सन्तुलित बन्न सकेन। सुरुमा भारतले रेड कार्पेट ओछ्याए पनि बिस्तारै इग्नोर गर्दै गयो। बदलिदो विश्व राजनीति तथा भारतमा नरेन्द्र मोदी र अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरागमनले नेपाललाई पनि असर पार्यो। अमेरिका र थाइल्यान्डमा मोदीसँग साइडलाइन वार्ताबाहेक 9 महिनासम्म ओलीले भारत भ्रमणको निम्तोसम्म पाएनन्। बरु भारतभन्दा पहिले चीन गएर मङ्सिर 25 गते बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि भारत झनै चिडियो। बैंककमा हालसालै भएको ओली मोदी 1-to-1 वार्ताको कन्टेन्ट ओलीले लुकाउँदा आरजू समेत सशङ्कित बन्ने अवस्थाले कंग्रेस एमाले बीच नै खटपट बढाइदिएको छ। पपुलरहरूलाई झट्का लागेको वर्ष। केही चर्चित व्यक्तिलाई यही वर्ष झट्का लाग्यो। रवि लामिछानेको जेल यात्राले रासोपाकै बाटो धर्मराउँदा उज्यालो नेपालको नायकको रूपमा उपमा पाएका कुलमान घिसिङलाई सरकारले बदनाम गर्ने नियतले हटायो। कसैले छुन नसकेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई समेत निरीह पार्ने गरेका गतिविधि यस वर्ष भए। एकातर्फ बालेन राजावादीको कोप भाजनमा परे, अर्कोतर्फ एमाले र कंग्रेसबाटै घेराबन्दीमा पर्दा एकोहोरो बालेनको पक्षमा रहने जमात अहिले विभाजित बनेको छ।
अब बाँकी समाचार। पछिल्लो एक महिनाको अवधिमा देशमा दुई पटक कर्फ्यू जारी भई सडकमा सेना उठिँदा नेपालको सुरक्षा निकायमाथि नै विभिन्न प्रश्न उब्जिएको छ। केही हजार मानिस सडकमा उत्रिँदा पनि शान्ति सुरक्षा कायम गर्न नसक्नुले भविष्यमा ठूला आतंकवादी घटना भए के होला भन्ने संशय उब्जिएको छ। एक रिपोर्ट।
नागरिकलाई शान्ति सुरक्षा दिने, सम्भावित घटनालाई व्यवस्थापन गर्ने जिम्मा पाएको सुरक्षा निकाय नै पछिल्लो समय आफ्नै सुरक्षा गर्न नसक्ने अवस्थामा पुगेको देखिन्छ। चैत्र 15 गते तीनकुने घटनामा केही हजार भिडलाई व्यवस्थापन गर्न नसक्दा प्रदर्शन हिंसात्मक बन्न पुगेको थियो भने सुरक्षाकर्मी स्वयंलाई आफ्नो ज्यान जोगाउन हम्मे हम्मे परेको थियो। कतै प्रहरी प्रहरी बीच नै हात हालहाल र भनाभन गरेको अचम्मको दृश्य देखियो भने कतै आन्दोलनकारीले ज्यानै लिने गरी खोजको धरापमा पारेर ढुङ्गा मुढा गरेको देखियो। काठमाडौँको तीनकुने घटना सेलाउन नपाउँदै शनिबार वीरगञ्जमा दुई धार्मिक समूहको झडपलाई नियन्त्रणमा लिन नसक्दा पुनः नेपालको सुरक्षा निकाय आलोचित बन्न पुगेको छ। भिड नियन्त्रण गर्न पुगेका प्रहरीकै प्रदर्शनकारीले दाँत झारे भने कैयौँ घाइते बनेर भागाभागको अवस्था बन्यो।
करिब 15 दिनको अन्तरालमा दुई पटक देशमा कर्फ्यू लाग्यो। पहिलो पंक्तिमा रहेको नेपाल प्रहरी भिड व्यवस्थापन र नियन्त्रण गर्न पूर्ण रूपमा असक्षम साबित हुँदा नेपाली सेना सडकमा उत्रिनु पर्यो। चैत्र 15 गते तीनकुने घटनामा नेपाल प्रहरी सुरक्षा व्यवस्थापनमा गम्भीर रूपमा चुकेको देखिन्छ। बाटोमा हिँडिरहेको अवस्थामा प्रहरीकै गोली लागेर एकजनाले ज्यान गुमाउनु पर्यो भने 20 जना भन्दा धेरै घाइते भए। प्रहरीले प्रहार गरेको गोली र अश्रु ग्यासको हालसम्म पनि वास्तविक तथ्याङ्क बाहिर आएको छैन। तीनकुनेमा छरिएको भिडलाई नियन्त्रण गर्न फिल्डमा प्रहरीको लिडरसिपमा पनि कमी देखिन्थ्यो। प्रहरी स्वयं भिडलाई नियन्त्रण गर्ने क्रममा आपसमा भनाभन र हात हालाहाल गरेको दृश्य समेत सामाजिक सञ्जालमा भाइरल बन्यो। त्यस क्रममा प्रदर्शनकारी भन्दा स्वयं प्रहरीहरू नै बढी उत्तेजित बनेका देखिन्थे। पहिलो, दोस्रो वा तेस्रो स्तरको सुरक्षा चुनौती सामना गर्ने रणनीतिक योजना र तौर तरिकामै चरम लापरवाही भएको देखिन्छ। 15 गतेको घटनालाई प्रहरीले सहज रूपमा नियन्त्रणभित्र राख्न सक्थ्यो, तर प्रहरी नै भिडलाई उत्तेजित बनाउने कार्यमा लाग्दा प्रहरीको चौतर्फी आलोचना समेत भएको छ।
ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन् र सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पिस्तोल चाहिँ नि कक गरेर, त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ। यो सबै घटनाक्रम हेर्दाखेरि आन्दोलन पक्ष जति जिम्मेवार छ त्योभन्दा बेसी सरकार यो हिंसा भड्काउनमा जिम्मेवार देखिन्छ।
शनिबार विश्व हिन्दू परिषद नेपाल वीरगञ्ज महानगर समितिले आयोजना गरेको शोभायात्रा कार्यक्रममा दुई समुदायबीच झडप भयो। घटनाले उग्र रूप लिएसँगै कर्फ्यू आदेश नै जारी गर्नु पर्यो। अपराह्न करिब 4 बजे वीरगञ्ज महानगरपालिका 2 श्रीराम हल स्थित जामा मस्जिद अगाडि पुग्दा दुई समूहबीच झडपको अवस्था सिर्जना भएको हो। नेपाल प्रहरी झडपलाई नियन्त्रणमा लिन नसक्दा अन्तत नेपाली सेना नै सडकमा उतार्नु पर्यो। अवस्था तनावग्रस्त बनेपछि प्रहरीले 5 बजे 5 सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा एक थान मोटरसाइकल आगजनी समेत भयो। सोही ठाउँमा एउटा फ्रिज पनि पसलबाट बाहिर निकालेर आगजनी भएको प्रहरीले जनाएको छ। अवस्था असामान्य बन्दै गएपछि करिब 6 बजेर 10 मिनेटमा प्रहरीले पानीको फोहोरा हानेर भिडलाई तितर बितर पारेको थियो। तर भिड नियन्त्रण नभएपछि शनिबार साँझ 6:30 बजेदेखि आइतबार 12 बजेसम्मका लागि कर्फ्यू आदेश जारी भयो। अवस्था असामान्य बनेपछि पूर्ण कर्फ्यूको समय थप गर्दै आइतबार राति 12 बजेसम्मलाई पुर्याइएको छ। यसैबीच दुई समूहबीच उत्पन्न विवाद साम्य पार्न आइतबार दिउँसो सिडिओ कार्यालय पर्सामा बैठक बसिरहेकै समयमा तनाव सिर्जना भयो। विवाद समाधान गर्न दुई चरणको छलफल सकेर तेस्रो चरणको वार्ता चलिरहेको समयमा कार्यालयभित्र तनावको अवस्था देखिएको हो। आइतबार बिहान दुई चरणको छलफलमा सामाजिक सद्भाव कायम गर्न पर्सामा क्रियाशील राजनैतिक दलहरू सहमत भएका थिए। यी दुई घटनाले देशको सुरक्षा संयन्त्रको अवस्थालाई चित्रण मात्रै गरेको छैन कि भविष्यमा आइपर्न सक्ने ठूला घटना सुरक्षा प्रतिकार्य कसरी होला भन्ने प्रश्न समेत उब्जिएको छ। देशमा ठूला आतंकवादी गतिविधि भएको खण्डमा त्यसको प्रतिरोध गर्ने क्षमता चारवटै सुरक्षा निकायसँग होला त भन्ने सम्मका प्रश्न तेर्सिएका छन्। तर गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका रमेश लेखक भने सबै दोषको भारी प्रदर्शनकारीमाथि थोपार्दै पन्छिने गरेका छन्।
राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। र के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ।
पछिल्लो क्रममा भएका सुरक्षाका कमजोरीहरू के के हुन्, त्यसका लागि अब के कस्तो तयारी गर्नुपर्छ भन्ने विषयमा नेपाल सरकारका साथै गृह मन्त्रालय गम्भीर बन्नुपर्ने देखिन्छ। तर पछिल्लो समय यसतर्फ जिम्मेवार निकायको ध्यान गएको देखिँदैन। वर्षौं अघि नै मिति समाप्त भई नष्ट गरिसक्नुपर्ने गोली र टियर ग्यास पड्काउँदै हिँड्नुपर्ने अवस्था प्रहरीसँग छ। विश्वका विभिन्न देशले मिलिटरी सेक्युरिटी प्रणाली, अत्याधुनिक उपकरण र सुविधायुक्त स्रोत साधन प्रयोग गर्छन्, तर नेपाल भने दशकौं पुरानो प्रविधि नै भर पर्दै आइरहेको छ। त्यसो त सुरक्षा निकायमा पर्याप्त मात्रामा बजेट उपलब्ध हुन नसक्दा बदलिँदो परिस्थिति अनुसार सुरक्षा निकायलाई अपग्रेड गर्न नसकिएको सुरक्षा अधिकारीहरूकै गुनासो छ। यसका बावजुद उपलब्ध बजेट पनि नीतिगत भ्रष्टाचार हुँदा प्रहरीले आफ्नो क्षमता विकास गर्न सकिरहेका छैनन्। नागरिकको सुरक्षा पहिलो प्राथमिकता हो, तर नेपालमा सुरक्षाकर्मीहरू सरकार र नेताको हनुमान र नोकर जस्तै बनेका देखिन्छन्। नेता तथा मन्त्रीको खाना पकाउनेदेखि कपडा धुनेसम्मका कार्यमा सुरक्षाकर्मीहरूको दुरुपयोग भएको देखिन्छ। प्रहरी प्रमुख नियुक्तिमा पनि राजनैतिक हस्तक्षेप हुँदा सिङ्गो प्रहरी सङ्गठन नै पछिल्लो समय विवादित र आलोचित बन्दै गएको छ। त्यसो त नेपालका सुरक्षा निकाय कमजोर नभए पनि व्यवस्थापकीय र नेतृत्वदायी हिसाबले भने समस्याग्रस्त देखिन्छ, जसले नागरिकको सुरक्षामा खटिनुपर्ने सुरक्षा संयन्त्र निरीह र लाचार बन्नु परेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
यसैबीच हामीलाई स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार वीरगञ्जमा उत्पन्न विवादलाई साम्य पार्न जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वपक्षीय बैठकले 5 बुँदे सहमति गरेको छ। दिनभर चलेको छलफलपछि प्रशासन, राजनैतिक दल, धार्मिक प्रतिनिधि, नागरिक समाज र सुरक्षा निकायका प्रतिनिधिहरूबीच सहमति जुटेको हो, जसले वीरगञ्जमा शान्ति स्थापना हुने आशा जगाएको छ। बैठकले मुख्य रूपमा 5वटा विषयमा सहमति गरेको छ, जसमा हनुमान जयन्तीको शोभायात्रामा भएको घटनामा संलग्न दोषीहरूको पहिचान गरी कानूनी प्रक्रिया अनुसार आवश्यक कारबाही गर्ने, बैठकमा सहभागी सबै पक्षले आपसी धार्मिक र साम्प्रदायिक सद्भाव कायम राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै घटनाको अनुसन्धान तथा कानूनी प्रक्रियामा पूर्ण सहयोग पुर्याउने सहमति पनि भएको छ। घाइतेको उपचार र क्षतिपूर्ति, घटनामा घाइते भएका व्यक्तिहरूको निशुल्क उपचारको व्यवस्था गरिने भएको छ। यसका साथै घटनाबाट भएको भौतिक क्षतिको क्षतिपूर्तिका लागि प्रशासनले आवश्यक पहल गर्ने निर्णय भएको छ। धार्मिक, सांस्कृतिक र जातीय कुनै पनि कार्यक्रममा हतियार प्रदर्शनलाई पूर्ण रूपमा निषेध गरिएको छ। हिजो विश्व हिन्दू परिषद नेपाल वीरगञ्ज महानगर समितिले आयोजना गरेको शोभायात्राका क्रममा वीरगञ्ज महानगरपालिका 2 श्रीराम हल स्थित जामा मस्जिद अगाडि दुई समूहबीच झडप भएको थियो। अवस्था तनावग्रस्त बनेपछि हिजो साँझ 7:30 बजेदेखि लगाइएको कर्फ्यू आज राति 12 बजेसम्म लम्ब्याइएको छ। सहकारी ठगी प्रकरणमा मुछिएर भैरवा जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजालसमा आज सुनवाई सकिएपछि यस्तो आदेश आएको हो। उच्च अदालत तुलसीपुर बुटौल इजालसले बुटौलस्थित सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उक्त आदेश विरुद्ध रवि गत शुक्रबार सर्वोच्च गएका थिए। सर्वोच्चले उच्चको आदेश सम्बन्धी प्रतिवेदन झिकाइसकेपछि मात्रै यो मुद्दामा अन्तरिम आदेश दिने भएको हो। रविलाई जिल्ला अदालत रूपन्देहीको गत माघ 13 गते 1 करोड धरौटीमा छाड्ने आदेश दिएको थियो। तर उच्च अदालत तुलसीपुरको बुटवल इजालसमा न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजालसले जिल्लाको आदेश उल्ट्याउँदै रविलाई पनि जेल पठाइदिएको थियो। यसैबीच सर्वोच्च अदालतको अपहेलनामा रासोपा सांसद टीका सङ्ग्रौला ज्वालालाई 3 दिनभित्र बयानका लागि उपस्थित गराउने आदेश भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले आन्दोलनरत शिक्षकहरूको विषय विधेयकको विषयवस्तु भएको र छलफल सकारात्मक रहेकाले आन्दोलनलाई पुनर्विचार गर्न आग्रह गरेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा गठित उपसमितिले आन्दोलनरत शिक्षकहरूको विषय विधेयकको विषयवस्तु रहेको भन्दै आन्दोलनलाई पुनर्विचार गर्न आग्रह गरेको हो। विद्यालय शिक्षा सम्बन्धी विधेयकका लागि गठित उपसमितिका संयोजक छविलाल विश्वकर्माले विद्यालय शिक्षा विधेयक सर्वाधिक चर्चाको विषय बनेको र शिक्षकहरूका मागहरू सम्बोधन गर्न सरकार सकारात्मक रहेकाले आन्दोलनबारे पुनर्विचार गर्न आग्रह गर्नुभयो। उहाँले शिक्षा विधेयक जारी गर्ने विषयलाई जटिल रूपमा बुझिरहन आवश्यक नरहेको र उपसमितिले विधेयकका 163वटा दफा मध्ये अहिलेसम्म 82वटा दफामा छलफल गरेर निष्कर्षमा पुर्याएको दावी गर्नुभयो।
शिक्षक महासंघका साथीहरू अहिले सडकमा हुनुहुन्छ र सरकारलाई दबाब दिइरहनु भएको छ। यो स्वाभाविक छ। यसमा अन्यथा ठान्नुपर्ने लिनुपर्ने मैले त्यसरी बुझेको छैन। तर मेरो आग्रह के छ भनेदेखि अहिले यो विधायकी क्षेत्रमा यो विषय आइपुगेको छ। सरकारसँगका विषयहरू सरकारसँग रहेकै छन्, त्यसमा ध्यान आकर्षण गराउनेदेखि लिएर खबरदारी गर्ने, दबाब दिने आफ्नो हिसाबले गरिरहनु भएकै छ। तर विधायकी कामलाई प्रतिकूल हुने ढङ्गले केही नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। म अब यो उपसमितिमा भएको हुनाले, यो समितिमा रहेको हुनाले सिँगै समितिको तर्फबाट, उपसमितिको तर्फबाट।
संयोजक विश्वकर्माले शिक्षकहरूका मागहरूप्रति सरकार सकारात्मक रहेको र तीव्र गतिका साथ विधेयक अघि बढाइरहेको बताउनुभयो।
भोजपुरमा मल बोकेको ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। प्रदेश 102003 त 1124 नम्बरको ट्र्याक्टर सेती बगरमा गैराती दुर्घटना हुँदा दुईजनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा भोजपुर 5 का वडा सदस्य 52 वर्षीय निरप्रसाद फुयाल र सोही ठाउँका 55 वर्षीय भक्तबहादुर थापा रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख युवराज तिमसिनाले जानकारी दिनुभयो। घटनाका विषयमा थप अनुसन्धान भइरहेको र ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
अब पालो आर्थिक समाचारको। 2081 सालको अन्तिम दिन आज शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.62 अङ्कले घटेर 2662.08 बिन्दुमा झरेको हो। आज होटल, लगानी, म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेकोमा व्यापार समूहको शेयर झण्डै 1.5% ओह्रालो लागेको छ। आज विन नेपाल लघुवित्त कम्पनीको शेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन गुडविल फाइनेन्स कम्पनीको डेबेन्चर र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको शेयर भने 10%ले बढेको छ। नेप्से घटे पनि आज कारोबार रकम भने बढेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको उत्तर पूर्वी सहर सुमीमा दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहारमा दुई बालबालिका सहित 30 भन्दा बढीको मृत्यु भएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामान्य सहरको सडकमा भएको भयानक हमलाको निन्दा गरेका छन्। अधिकारीहरूले 10 बालबालिका सहित 84 जना घाइते भएको बताएका छन्। आज भएको आक्रमणमा परी घाइते हुनेको संख्या 83 पुगेको युक्रेनी आकस्मिक सेवाले जनाएको छ। सुमीमा भएको दोहोरो आक्रमणपछि जेलेन्स्कीले रुसमाथि दबाव आवश्यक रहेको बताएका छन्। यो हमला युक्रेनको त्यो भागमा भएको थियो जहाँ रुसी सेनाले ठूलो आक्रमणको तयारी गरिरहेको अनुमान गरिएको छ। 3 वर्ष अघि रुसले पूर्ण आक्रमण सुरु गरेदेखि युक्रेनमा लडाईँ चर्किएको छ। भारतीय प्रधानमन्त्री र बंगलादेशका आन्तरिक सरकारका प्रमुख सल्लाहकारबीच तनावको अवस्था सृजना भएको छ। शेख हसिनाको सत्ताच्युतसँगै असन्तुलित भएको भारत र बंगलादेश बीचको दूरी नयाँ सरकार बनेपछि भने झनै बढ्दै गएको छ। एक रिपोर्ट।
गत साता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मुहम्मद युनुसले बैंककमा बिमस्टेक शिखर सम्मेलनका क्रममा साइडलाइन भेटवार्ता गरेका थिए। उक्त भेट गत वर्ष अगस्टमा शेख हसिना सरकारको पतनपछि नोबेल पुरस्कार विजेताले बंगलादेशको कार्यभार सम्हालेपछि दुई नेताहरू बीचको पहिलो थियो। भेटपछि हसिनाको सरकार ढलेसँगै तिक्ततापूर्ण रहेको भारत र बंगलादेश बीचको सम्बन्धमा सुधार आएको अपेक्षा गरेको थियो। तर दुई कार्यकारीले भेटेको साता दिन बित्दा नबित्दै दुई देशबीच चिसिएको सम्बन्ध सतहमै आएको छ। भारतले बंगलादेशलाई दिँदै आएको ट्रान्ससिपमेन्ट सुविधा समाप्त गरेको छ। ट्रान्ससिपमेन्ट भन्नाले एक देशबाट अर्को देशमा निर्यात गर्दा बीचमा तेस्रो देशको मार्ग प्रयोग गर्ने सुविधा बुझिन्छ। भारतको यो निर्णयले बंगलादेशले तेस्रो देशमा भारत हुँदै पाउने कार्गो ट्रान्जिट नपाउने भएको छ। तर बंगलादेशले नेपाल र भुटानमा भने भारतको जमिन प्रयोग गर्दै निर्यात गर्न पाउनेछ। बंगलादेशलाई दिएको सुविधाका कारण त्यहाँका विमानस्थल र बन्दरगाहहरूमा भिडभाड बढेको र यी स्थानमा कन्टेनरको संख्या पनि बढ्दै जाँदा भारतको आफ्नै निर्यात समेत प्रभावित हुँदै गइरहेका कारण सुविधा कटौती गर्न परेको भारतको विदेश मन्त्रालयले जनाएको छ। भारतको निर्णयसँगै बंगलादेशको अदालतले पनि भारतमा शरण लिइरहेकी हसिनामाथि दोस्रो पटक पक्राउ पुर्जी जारी गरेको छ। उनको शासनकालमा बंगलादेशी सुरक्षाकर्मीले 500 भन्दा बढी व्यक्तिलाई गैरकानुनी रूपमा नियन्त्रणमा लिएको र तीमध्ये केहीलाई वर्षौंदेखि गोप्य स्थानमा राखिएको हुँदा अदालतले दोस्रो पटक पक्राउ पुर्जी जारी गरेको हो। गत अगस्तदेखि भारतमा निर्वासित जीवन बिताइरहेकी 77 वर्षीय हसिना विरुद्ध ढाकाले मानवता विरुद्धको अपराधको अभियोगमा यसअघि पनि पक्राउ पुर्जी जारी गरेको थियो। बंगलादेशले गत डिसेम्बरमा भारतलाई हसिनामाथि मुद्दाको सामना गर्न फिर्ता पठाउन आग्रह गरे पनि दिल्लीले त्यसलाई बेवास्ता गर्दै आएको छ। युनुसले 4 दिने चीन भ्रमणका क्रममा भारतीय उत्तरपूर्वी क्षेत्रको समुद्रको एकमात्र संरक्षक बङ्गलादेश भएको भन्दै आफ्नो देशमा आर्थिक प्रभाव विस्तार गर्न आग्रह गरेका थिए, जसलाई भारतले रणनीतिक मोहराको रूपमा बङ्गलादेशले प्रयोग गरेको आरोप लगाएको छ। सन् 2020मा बङ्गलादेशले निर्यात गर्ने सामानहरूका लागि भारतले ट्रान्ससिपमेन्ट सुविधा प्रदान गरेको थियो। वास्तवमा बङ्गलादेशले धेरै देशहरूमा आफ्ना सामानहरू निर्यात गर्छ। तीमध्ये केही देशहरूको निर्यात भारतीय भूमि हुँदै जाने गरेको थियो। आधिकारिक तथ्याङ्क अनुसार 2023-24मा दुई देशबीच 14 अर्ब डलरको व्यापार भएको थियो। यसमा बङ्गलादेशले भारतमा 1.97 अर्ब डलरको सामान निर्यात गरेको थियो। तर पछिल्लो समय भारत र बङ्गलादेश बीच देखिएको तनावका कारण अर्थतन्त्रमा ठुलै धक्का पर्न सक्ने जानकारहरूको बुझाइ छ।
अब पालो खेलकुद समाचारको। बसिर अहमदको शानदार ब्याटिङ गर्दै 80 रन बनाए पनि नेपाल हङकङ T20 सिरिजको फाइनलमा कुवेतसँग 3 रनले पराजित भएको छ। 185 रनको बलियो लक्ष्य पछ्याएको नेपालले खराब ब्याटिङ गर्दै 92 रनमा 8 विकेट गुमाएको थियो। हारको सङ्घारमा पुगिसकेको टिमलाई बसिरले 10औं नम्बरमा आएका नन्दन यादवको सहयोगमा चमत्कारिक उद्धार गर्दै जित नजिक पुर्याएका थिए, तर अन्तिममा उनी चुकेका हुन्। नेपाललाई अन्तिम ओभरमा जितका लागि 11 रन चाहिएको थियो। पहिलो बल नै नोबल भएको छ। त्यसपछि बसिरले छक्का हानेका थिए। एक बलमा 7 रन आएपछि नेपाललाई 5 बलमा 4 रन मात्र चाहिएको थियो। नेपाली दर्शकले सेलिब्रेसन गर्न थालिसकेका थिए, तर त्यसपछिका 2 बल डट खेलेर बसिर प्रेसरमा आएका थिए। तेस्रो बललाई छक्का हान्न खोज्दा उनी क्याच आउट भए र नेपाल क्याम्प स्तब्ध बन्यो। आईसीसी अन्डर-19 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले युएईलाई डीएसएल पद्धतिबाट पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएईले 36 ओभरको खेल सकिँदा 7 विकेट गुमाएर 171 रन बनाएको थियो। सोही समयमा वर्षा भएपछि खराब प्रकाशका कारण डीएसएल पद्धति मार्फत नतिजा निकालिएको थियो। युएईका लागि याइन किरण राईले अभिजित 104 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। त्यसअघि मुलपानी क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 40 ओभरमा 9 विकेट गुमाएर 200 रन बनाएको थियो। पहिलो जितसँगै नेपालले 2 अङ्क जोडेको छ। नेपालले भोलि ओमानसँग, बुधबार हङकङ र शनिबार अफगानिस्तानसँग खेल्नेछ। राउन्ड रोबिन लिगमा सबैभन्दा धेरै अङ्क ल्याउने टोली विजेता बन्दै 19 वर्ष मुनिको विश्वकपमा पुग्नेछ। प्रत्येक साल पात्रो फेरिए पनि नेपाली खेलकुदमा भने कहिल्यै परिवर्तन आउन सकेन। थोरै खुसी र ऊर्जा दिए पनि नेतृत्वको अकर्मण्यता, अपारदर्शिता र बेइमानी धेरै हुँदा यस वर्ष पनि नेपाली खेलकुदले आशाभन्दा बढी निराशा नै बनाएर गएको छ। एक रिपोर्ट।
दर्शकहरूबाट अथाह माया पाएको नेपाली खेलकुद क्षेत्रले तिनै दर्शकहरूलाई खुसी पार्ने मौका विरलै पाउने गरेको छ। खेल र खेलाडीहरूले भन्दा पनि सम्बन्धित खेलकुदका नेतृत्वको असक्षमताले अधिकांशलाई निराश बनाउने गरेको छ। त्यसैका बीच 2081 सालमा क्रिकेट भन्ने अपवाद बन्यो। एक दशकको लामो पर्खाइपछि T20 विश्वकपमा दोस्रो पटक सहभागिता जनाएको नेपाली क्रिकेटले समग्र देशलाई नै ठूलो खुसी दियो। प्रतियोगितामा कुनै पनि खेल जित्न नसके पनि प्रत्येक खेलमा गरेको प्रदर्शनले भने संसारभर आफ्नो छाप छोड्न सफल रह्यो। त्यस्तै पहिलो पटक अन्डर-19 महिला टिमले विश्वकपमा सहभागिता जनाउँदा नेपाल क्रिकेट सङ्घ आफैले गरेको नेपाल प्रिमियर लिगले पनि राम्रै चर्चा कमायो। यता काठमाडौँमा मात्रै केन्द्रित भएको क्रिकेटलाई काठमाडौँभन्दा बाहिर लगेर अर्को सकारात्मक कदमको थालनी भयो। क्रिकेटपछि फुटबल र भलिबलमा पनि महिलाले पुरुषको तुलनामा समर्थकहरूलाई केही खुसी दियो। अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल र साफ च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली चेलीहरूले राम्रो लोकप्रियता हासिल गरे। राष्ट्रिय खेल भलिबल आन्तरिक रूपमा निरन्तर अघि बढिरहँदा महिला टिम काबा नेसन लिगमा उपविजेता भयो भने काबा बीच भलिबल लिगको उपाधि उचाल्न सफल भयो। यता पेरिस पारा ओलम्पिकमा नेपालको पदक खडेरीलाई तोड्दै काँस्य पदक जितेकी तेक्वान्दोकी पलेसा गोवर्धन र प्रशिक्षक कविराज नेगी लामाले ऐतिहासिक सफलता दिलाए। व्यक्तिगततर्फ नै करातेकी एरिका गुरुङले पनि 2081मा खेलकुदलाई सम्झना लायक बनाइन्। गुरुङले 20औं एसियाली सिनियर कराते च्याम्पियनसिपमा रजत पदक जित्न सफल भइन्। नेपाली दर्शकमाझ खासै परिचित नभएको खोखोले पनि भारतमा सम्पन्न पहिलो विश्वकपमा उपविजेता हुँदा तहल्का नै मचायो। फुटबलमा पुरुषतर्फ भने यो वर्ष खुसी हुने कुनै बहाना मिलेन। शीर्ष डिभिजनको लिग यो वर्ष पनि हुन सकेन। मुफसलमा फुटबलको गतिविधि भए पनि अस्तव्यस्त तालिका र व्यवस्थापन हुन नसक्दा पुरुष फुटबलले विगतका वर्ष झैँ 2081 सालमा पनि सम्झनालाई केही छाप छोड्न सकेन। बरु मैदानभित्र भन्दा बाहिर काण्डको चर्चा राम्रैसँग हुन पुग्यो। नेपाली फुटबलको अभिभावक अखिल नेपाल फुटबल सङ्घ एन्फा भित्रका व्यथिति, विसङ्गति, भ्रष्टाचार र आन्तरिक सङ्घर्ष जस्ता घटनाले निरन्तरता पायो। फुटबलका नाममा आफ्ना गुटगत स्वार्थपूर्तिका लागि केन्द्रीय कार्य समितिमा टाउको गन्ने र सङ्ख्या पुर्याउने खेलले गर्दा 2081 साल नेपाली फुटबलको इतिहासमा नै कालो वर्षको रूपमा रहन गएको छ। गत वर्षको असोजमा आएको बाढीका कारण एन्फा एकाडेमीका 6 जना बालकको अनाहकमा ज्यान गयो। फलत महिला फुटबलले हासिल गरेको सफलतालाई बाँकी नेपाली फुटबलको दुरावस्थाले पूर्ण रूपमा छायामा पार्यो। वर्ष 2081मा दुई पटक मिति घोषणा गरेर पनि हुन नसकेको दशौं राष्ट्रिय खेलकुद तेस्रो पटक 2082 साल जेठ 3 गते गर्ने भनिए पनि खेलकुद मन्त्री तेजुलाल चौधरीको अकर्मण्यताले फेरि अनिश्चितको भुमरीमा परेको छ। तेस्रो पटक मिति सार्दा पनि राष्ट्रिय खेलकुद नहुने निश्चित भएको छ। अब यो प्रतियोगिता कहिले हुन्छ यसै भन्न सकिने अवस्था छैन। यता सबै खेलको जिम्मा लिएर बसेको राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटी NOC नै खेलकुदको नाममा आफ्नै दुनो सोझ्याउन मस्त भए। समग्र खेलकुदको विकास भन्दा पनि आफ्नो अस्तित्वको लडाईँमा रहेका यी दुई संस्थाले एक अर्कामाथि दोषारोपण र आरोप प्रत्यारोपमै वर्ष दिन गुजारे। राखेपले 2081मा खेलकुद विकासका लागि सम्झना लायक कुनै काम गर्न सकेन भन्दा फरक पर्दैन। मैदानभित्रको थोरै सफलतालाई बग्रेल्ती असफलताले छायामा पारिदिएको छ। अनुशासन, सुशासन, पारदर्शिता र एकता जस्ता खेलकुदका मूल मन्त्रलाई तिलाञ्जली दिँदा 2081ले नेपाली खेलकुदलाई खुसी हुने मौका भन्दा बढी निराशा नै दिएर गएको छ। विगतमा भएका गल्तीलाई सच्याउँदै नेपाली खेलकुद क्षेत्रको विकासका लागि नयाँ वर्ष 2082ले भने सबैलाई सद्बुद्धि दिन सकोस्। 2082 सालमा खेलकुद क्षेत्रले नयाँ आयाम थप्न सकोस्।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नयाँ वर्ष 2082 को स्वागतको प्रतीक्षा, शक्तिशाली सरकार पाउँदा पनि निराशामै बित्यो वर्ष 2081। राजनीति फेरबदल हुने प्रचण्ड र पूर्व राजाको संकेत।
वीरगञ्जमा भएको झडपपछि दुई पक्षबीच 5 बुँदे सहमति। सहमतिपछि शान्ति स्थापना हुने आशा। कर्फ्यू भने राति 12 बजेसम्म लम्बियो। नागढुङ्गा सुरुङ मार्गमा स्थानीय र प्रहरीबीच झडप।
रासोपा सभापति लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतको आदेशमा सर्वोच्चले दिएन अन्तरिम आदेश। कैफियत प्रतिवेदन झेकाएर थप निर्णय लिने।
युक्रेनको उत्तरपूर्वी सहर सुमीमा रुसको आक्रमण, दुई बालबालिका सहित 30 भन्दा बढीको मृत्यु। भयानक हमला भएको युक्रेन राष्ट्रपति जेलेन्स्कीको प्रतिक्रिया।
र चार देशीय T20 सिरिजको फाइनलमा नेपाल कुवेतसँग स्तब्ध। सिरिजको उपाधि कुवेतले जित्यो। आईसीसी अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात। हौस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।